सेयर किन्नु प्रश्न होइन क्या, सेयर किनोमा प्रश्न छैन, तर सेयर किन्ने पैसा कहाँबाट आयो त्यहाँनिर प्रश्न छ। दीपक भट्टले पनि जुन जुन कम्पनीको सेयर किन्यो पैसा पे गरेको देखिएन। सुदन गुरुङले आफ्नो जति पनि कम्पनीको सेयर किने उनले प्रपर आफ्नो ब्याङ्किङ च्यानलबाट पैसा पे गरेको देखियो, त्यो पनि त्यही ब्याङ्कहरूबाट लोन लिएर पे गरेको देखियो। अब यहाँ दीपक भट्टले चाहिँ के गरेछन् भन्दाखेरि HRL Himalayan रिइन्सुरेन्स कम्पनीको ठुलो सङ्ख्यामा सेयर किने ब्रोकर नम्बर 55बाट, तर ब्रोकर नम्बर 55ले पैसै नलिकन उनलाई सेयर दिएको देखियो। त्यही कारणले आज ब्रोकर नम्बर 55 निलम्बनमा पनि परेको छ। अब सुदन गुरुङले चाहिँ जुनसुकै कम्पनीको सेयर किन्दाखेरि पनि आफ्नो ब्याङ्किङ च्यानलबाट सेकेन्डरी मार्केटबाट पैसा पे गरेको देखियो। अब यहाँ त प्रश्न उठ्नुपर्ने ठाउँ त म देख्दिनँ कहीँ पनि, तर यहाँ तुक्न बेतुकको जुन आफ्ना विरोधीहरूले, सुदन गुरुङको विरोधीहरूले, बालेनको विरोधीहरूले, रवि लामिछानेको विरोधीहरूले, मानव रासोपाको अहिलेको जुन बनिरहेको सरकारको विरोधीहरूले चाहिँ विरोध गर्ने ठाउँ पाएको देखियो। प्रपर ब्याङ्किङ च्यानलबाट जुनसुकै कम्पनीको सेयर किने पनि त्यो कम्पनीमा कसको लगानी छ त्यसले कुनै पनि मिनिङ राख्दैन, त्यो लिगल हुन्छ। ब्याङ्किङ च्यानलबाट सेयर किनिसकेपछि त्यो लिगलाइज हो। सेयर आफ्नो नाममा आयो तर पैसा पे गरेको देखिएन भने चाहिँ त्यो चाहिँ इलिगल हो, जुन भट्टले गरे, दीपक भट्टले गरेको देखियो। त्यसलाई चाहिँ ब्याङ्किङ कसुर मानिन्छ। त्यसरी चाहिँ कालो धनले सेयर किनेको देखिन्छ, जुन आफूले पेमेन्ट गरेको डिटेल देखाइँदैन तर सेयर आफ्नो नाममा आउँछ भने त्यसमा चाहिँ कसुर हो। प्रश्न चाहिँ त्यहाँनिर हो। अब दीपक भट्टले HRL ठुलो मात्रामा सङ्ख्या आफ्नो नाममा ल्याए तर पैसा पे गरेको देखिएन, जुन कारणले मैले अघि पनि भने ब्रोकर नम्बर 55 निलम्बनमै परेको छ। अब त्यो HRL कुरा गर्ने हो भने विदेशमा बस्ने प्रत्येक नेपालीलाई 150देखि 200को हाराहारीमा सेयर परेको छ विदेशी कोटाको आइपिओबाट। अब के तिनीहरूलाई पनि दीपक भट्टसँगको साझेदारी भन्ने त मिलो त मिलेन नि त। सेयर त अब एउटा कम्पनीमा हजारौँ लाखौँजनाको सेयर हुन्छ, अब त्यो सबैलाई साझेदारी भनिदिने। हिजो रवि लामिछानेलाई पनि जीवी राईसँग यसरी नै साझेदारी भनेर तुक्न बेतुकको न्युज फैलाएको होइन यी बाह्र भाइ मिडियाहरूले। रवि लामिछानेले पहिले नै भनेका छन् बाह्र भाइ मिडियाको कामै छैन क्या, बाह्र भाइ मिडियाको सिर्फ तुक्न बेतुकको न्युज हावामा न्युज फैलाउने मात्रै हो क्या, अराजक मचाउने हो क्या राष्ट्रमा। अहिले रासोपाले यति राम्रो काम गरिरहेको छ, प्रत्येक भ्रष्टहरूलाई पक्रिरहेको छ, जसको ब्याङ्किङ सिस्टमबाट कारोबार गरेका छैनन् त्यस्ता भ्रष्टहरूलाई त पक्रिने त हो त, पक्रेर अनुसन्धान गर्ने हो। अनुसन्धान गर्दाखेरि गल्ती भयो भने जेलमा जाक्ने पनि हो, जेलमा हाल्ने हो नि। राष्ट्रको सम्पत्ति खान पाइन्छ त? पाइँदैन नि त। तर यहाँ सुदन गुरुङले त त्यही ब्याङ्कबाट लोन लिएर, ऋण लिएर विभिन्न कम्पनीको सेयर किनेछन्। तर संजोगवश दीपक भट्टले पनि त्यही कम्पनीको सेयर किनेका रहेछन्। अनि अहिले यहाँ फक्कटियामा त्यतिकै हल्ला मचाइरहेका छन्। अलिकति राम्रो प्रपर इन्फर्मेसन सहितको कहाँनिर गल्ती गरेको छ भने चाहिँ आवाज उठाउनुहोस् न साथीहरू। जे पाए जहाँ पाए त्यहीँ, जे पाए तीमा साझेदारी साझेदारी भनेर आवाज उठाइदिने तुक्न बेतुको बिना प्रमाणको कुराहरू यस्तो। सुदन गुरुङले प्रपर ब्याङ्कबाट लोन लिएर सेयर किनेको भनेर प्रमाण दिइसकेका छन्। यसमा कुनै पनि प्रश्न उठ्नु जायज देखिनँ मैले त।